वर्तमान सङ्घीय शासन व्यवस्थामा सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सरकारको परिकल्पना नेपालको संविधानले गरेको छ। जस अनुरूप जनताको सबैभन्दा नजिकको स्थानीय सरकारको रूपमा वडा रहेको छ। जनताका हरेक आवश्यकता नजिकबाट प्राप्त हुने गरी स्वायत्तताको उच्चतम अभ्यास तथा विकेन्द्रीकरणको माध्यमद्वारा स्थानीय शासनमा सक्रिय सहभागिता, उच्च जवाबदेहिता, पारदर्शिता र उत्तरदायित्व कायम गरी सेवा प्रवाहमा प्रभावकारिताको अपेक्षा गरिएको छ। विकास प्रक्रियालाई द्रुत तुल्याई जन अपेक्षाको सम्बोधन गर्ने ऐतिहासिक जिम्मेवारी स्थानीय सरकारको काँधमा छ। जन आकांक्षाका सम्बोधन गर्न विकास प्रक्रियालाई चुस्त र सेवा प्रवाहलाई छरितो तथा प्रभावकारी बनाउन नीतिगत तथा व्यावहारिक अभ्यास अगाडि बढिरहेका छन्। पुनः संरचना गरिएको स्थानीय तह र स्थानीय तहमा जनप्रतिनिधित्व उपस्थितिसँगै हरेक वडाका टोल बस्ती विकास र समृद्धिको मार्गमा अग्रसर छन्। यस परिप्रेक्ष्यमा स्थानीय क्षेत्रको विकास र समृद्धिमा अग्रसर पालिका मध्ये एक हो लुम्बिनी प्रदेशको नवलपरासी जिल्लाको पूर्व दक्षिणमा अवस्थित सुन्दर नगरपालिका हो बर्दघाट नगरपालिका। विक्रमसम्म 2073 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह लागू गर्दा नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा साबिकको माकर गाउँ विकास, पञ्चनगर, दाउन्नेदेवी, जहदा र जमुनिया गाउँ विकास समितिहरूलाई मिलाएर बर्दघाट नगरपालिका बनाइएको हो। 210 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नगरपालिका अन्तर्गतको वडा नम्बर 12 विकास हुन नसकेको अतीतबाट उठ्ने तर्खरमा छ। साबिक जहदा गाउँ विकास समितिका 4, 5, 8 र 9 नम्बर वडा र साबिक जमुनिया गाउँ विकास समितिका 8 नम्बर वडा संयोजन गरेर हालको बर्दघाट नगरपालिकाको वार्ड नम्बर 12 निर्माण गरिएको हो। हुलाकी राजमार्गले समेत छोएको बर्दघाट नगरपालिका वार्ड नम्बर 12 पूर्वमा बर्दघाट नगरपालिकाकै वार्ड नम्बर 14, उत्तरमा बर्दघाट नगरपालिकाकै वार्ड नम्बर 1, पश्चिममा श्रावल गाउँपालिका र दक्षिणमा बर्दघाट नगरपालिकाकै वार्ड नम्बर 13 ले घेरिएको छ। 20 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडामा 1105 घरधुरी रहेका छन् भने 5961 जनसङ्ख्या रहेको छ। विकासका कामलाई छिटो, छरितो र दिगो गराउन टोल विकास समिति गठन गरिएको छ, जसमा जागृतिक टोल विकास समिति सफैया, सन्तोषी माता टोल विकास समिति भटौलिया, बुद्धमङ्गल टोल विकास समिति दबिल्ला, कोटहीमाई टोल विकास समिति जहदा, मङ्गलापुर टोल विकास समिति दबिल्ला, विश्रामपुर टोल विकास समिति चौपत्ता, मा करुणा टोल विकास समिति भटौलिया र प्रगति टोल विकास समिति बर्गदही गरी 8वटा टोल विकास समिति रहेका छन्। यहाँका अधिकांश जनता कृषि पेसामा आश्रित छन्। यो वडा विशेषतः धान खेतीको लागि चिनिने गर्दछ भने यहाँका कृषकहरू गहुँ, तोरी, मकै लगायत अन्नबालीका साथै नगदे बाली उत्पादनमा संलग्न भएको पाइन्छ।
हाम्रो नगरपालिकाले पनि निकै ठुलो मात्रामा बजेट चाहिँ विनियोजित गरेको छ र हामी वडाले पनि अहिले कृषिको लागि भनेर 5 लाख रुपियाँ छुट्याइएको थियो। त्यस रकम अन्तर्गत हामीले चाहिने विभिन्न किसानहरूलाई कृषक मूल समितिहरू मार्फत हामीले चाहिने बिउ बिजनहरू वितरण गरेका छौँ। तरकारीका बिउ बिजन, तपाईँको गहुँको बिउमा चाहिने 50% छुट लगायत चाहिने तरकारीका बिउ बिजन र घाँसका बिउहरू लगायत हामीहरूले चाहिने अब केही रकम हामीसित अझ बचेको हुनाले अब हामीले केही मेसनरी कृषि औजारको सामग्री खरिद गरेर दिने हामी जमर्को गरिरहेका छौँ। त्यसैले हामीले यो देशमा चाहिने र हाम्रो वडामा कृषिको एउटा उर्वर भूमि भएको हुनाले कृषिलाई हामीले फोकस गरेर किसानहरूलाई कसरी हुन्छ आत्मनिर्भर बनाउनको लागि हामीहरूले विभिन्न किसिमका सहयोगहरू कृषि सम्बन्धी गरेका छौँ।
हाल धेरै सङ्ख्यामा यहाँका कृषकहरू गाई, कुखुरा, खसी, सुँगुर, माछा आदि जस्ता पशुपालनका माध्यमबाट आय आर्जन गर्ने गरेको पाइन्छ। बर्दघाट नगरपालिकाको यो वडा कार्यालय सहरीकरणलाई अव्यवस्थित गरी आधुनिक शैलीको नगर व्यवस्थापन गर्न अग्रसर तथा उत्साहित रहेको देखिन्छ। यही हौसला तथा ऊर्जालाई विकासको आधार मान्ने हो भने यो नगरपालिकाले चाँडै नै आधुनिक सहरको रूपमा काँचुली फेर्छ भन्ने विश्वास वडावासीको छ।
अहिले पहिलाको भन्दा धेरै नै प्रगति भएको छ। हरेक क्षेत्रमा परिवर्तन आएको छ सकारात्मक रूपमा। पहिला यहाँ बाटोघाटोको त्यति व्यवस्था थिएन। आवत जावत गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा धुलो र हिलोहरूमा हिँड्नु पर्थ्यो। हाल आएर सबै यस वडाभित्रका बाटाघाटाहरू पनि ग्राभेल, फराकिलो र पिच भइसकेका छन्। यहाँको हाट बजारहरू पनि व्यवस्थित रूपमा दिन प्रतिदिन विकसित हुँदै गइराखेका छन्, परिवर्तन हुँदैछ सकारात्मक रूपमा। र यहाँ शिक्षा क्षेत्रमा पनि पहिलाको भन्दा धेरै सुधार भएको छ। हाम्रो यसै वडाभित्र उच्च मावि विद्यालय जहदा रहेको छ र यहाँ पनि निकै धेरै बालबालिकाहरूले शिक्षाबाट लाभान्वित भइराखेका छन् र यहाँ स्वास्थ्य क्षेत्रमा पनि निकै प्रगति भइराखेको छ। अहिले स्वास्थ्य चौकी पनि यहाँ स्थापना।
स्थानीयले आफूले चुनेको जनप्रतिनिधिबाट गाउँमै सरकारी सेवा, सुविधा र अवसरहरू प्राप्त गर्दा विकास तथा समृद्धिका साथै परिवर्तनको अनुभूति पनि गरिरहेका छन्। ग्रामीण क्षेत्रमा रहेको यस वडाका कतिपय स्थान र बस्तीहरू भौगोलिक रूपमा पनि असहज छन् र यस वडाको केन्द्र नजिकै सामुदायिक विद्यालयको रूपमा रहेको नित्यानन्द रत्नकुमारी उच्च माध्यमिक विद्यालय जहदा पूर्ण रूपमा नेपाल सरकारको मातहतमा सञ्चालित सामुदायिक विद्यालय हो। यस विद्यालयको शैक्षिक गुणस्तर तथा व्यवस्थापन राम्रो गराउन वडाका अध्यक्ष तथा जनप्रतिनिधिहरू लागि पर्नुभएको बताउनुहुन्छ यसै विद्यालयको प्राध्यापक राजन प्रसाद उपाध्याय।
2013 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापित भई समाजबाट समुदायबाट आफ्नै खर्चमा विद्यालय 2016 सालपछि विभिन्न समय परिस्थितिहरूलाई बेहोर्दै समाजले धेरै सहयोग गरेरै आफ्नो मुठीदानदेखि लिएर बिघाबाट अन्नहरू सङ्कलन गरे त्यसबाट प्राप्त रकमबाट विद्यालयको व्यवस्थापन, शिक्षकहरूलाई उहाँको पारिश्रमिकको व्यवस्था गर्दा गर्दै 2016 सालपछि मात्र एउटा दरबन्दी प्राप्त भयो। हाम्रो वडा कार्यालयबाट हाम्रा वडा अध्यक्ष लगायत हाम्रो नगरपालिकाका मेयर धीरज शर्मा बस्याल, हाम्रो उपमेयर मायादेवी पौडेल लगायत हाम्रा सबै सम्पूर्ण शिक्षक स्टाफ, शिक्षक अभिभावक सङ्घ, सबै विद्यार्थी अभिभावकज्यूहरू सबैको सक्रियबाट घर टाढाहरू हटाउने कार्य भयो र हामीले स्वैच्छिक रूपमा धरोटी जम्मा गरेर 5वटा कोठाको निर्माणको कार्य पहिले सुरु गऱ्यौँ र त्यो सम्पन्न भइसकेको छ। अहिले त्यसलाई आय आर्जनमा पनि विद्यालयको लागि अहिले उपयोगमा आइराखेको छ। त्यस्तै गरी स्वर्ण महोत्सवबाट हामीले प्राप्त सहयोगबाट, चन्दा अनुदानबाट, दानबाट 5वटा कोठा निर्माण हामीले केही थपथाप गरेर त्यो गऱ्यौँ।
त्यस्तै यसै वडाकै केन्द्रमा जहदा सामुदायिक पुस्तकालय रहेको छ।
पुस्तकालय रिड नेपाल को सहयोग, काठमाडौँको सहयोगमा हामीले सञ्चालन गरेका हौँ, स्थापना गरेका हौँ 2071 सालमा। र उहाँले हामीलाई सहयोग गरेर यो अहिलेसम्म उहाँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा आर्थिक मामलामा रिड नेपालबाटै हामीलाई चाहिँ सहयोग भएर कार्यक्रमहरू दिएर हामीले सञ्चालन गर्दै आएका हौँ। र अहिले गएर हामी त्यो सहयोगबाट हामी अलिकति त्यो एउटा जुन प्रोजेक्ट थियो त्यो सिद्धिएको कारणले हामी अहिले विभिन्न अरू प्रोजेक्टहरू, साना साना प्रोजेक्टहरू चलाएर सञ्चालन गरिरहेका छौँ।
ओडाभित्र एक मात्र भटौलिया हाट बजार रहेको छ। मदरसा मस्जिद, बुद्धमङ्गल बाल विकास केन्द्र, ऐतिहासिक बुद्धमङ्गल ताल, गुम्बा, दुर्गा मन्दिर, शिव मन्दिर, सन्तोषी माता मन्दिर, कोटही माई मन्दिर, राम जानकी मन्दिर रहेका छन्। ओडालाई आर्थिक रूपमा चलायमान बनाउन यस ओडाभित्र मात्रै 12वटा सहकारी संस्थाहरू सञ्चालित छन्। ज्येष्ठ नागरिकलाई बुढौली उमेरमा मनोरञ्जन प्रदान गरी जीवनप्रति आशातीत बनाउन ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम, भ्रमण कार्यक्रममा यस वडा कार्यालयले सहयोग गर्दै आइरहेको छ। विभिन्न जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको शान्तिपूर्ण रूपमा धार्मिक सहिष्णुता कायम राख्दै आपसी मेलमिलाप तथा हातेमालो गरी बसोबास गरेको यस ओडाका थुप्रै सम्भावनाहरू रहेका छन्। चुरे पर्वतको चिसो हावासँगै मधेसको सुरुवाती तापको सम्मिश्रण रहेको यो ओडालाई अनुकूल वातावरण, प्रकृति सुन्दरता र धार्मिक सहिष्णुता भएको एक उपयुक्त पर्यटकीय गन्तव्यको स्थलको रूपमा लिन सकिन्छ। यस ओडाका बासिन्दाहरूले मान्दै आएका पर्वहरूमा दशैं, तिहार, छठ, माघी पर्व, शिवरात्रि, होली, तीज आदि रहेका छन्। मुस्लिम समुदायका स्थानीयहरूले बकर ईद, रमजान आदि जस्ता विशेष पर्वहरू मनाउने चलन रहिआएको छ।
हाम्रो इस्लाम धर्म भन्ने बित्तिकै चाहिँ मुख्य चाहिँ यो इस्लाम धर्मले चाहिँ शान्तिको सन्देश दिने र यस धर्मअनुसार चाहिँ हजरत मुहम्मदले चाहिँ यो धर्म फैलाएको मानिन्छ, जुन साउदी अरेबियाबाट चाहिँ यसको मूल थलो मानिएको छ। साथै यस इस्लाम धर्ममा चाहिँ मुख्य चाडपर्वको रूपमा भन्ने हो भने दुईवटा मनाइन्छ, एउटा ईद र अर्को चाहिँ बकरा ईद हो। र मुस्लिम धर्मअनुसार चाहिँ यो रमजान महिना, अरबीको रमजान महिनामा चाहिँ रोजा बस्ने चलन छ। यो रोजामा चाहिँ 30 दिन चाहिँ रोजा बस्ने। रोजा बस्नु भनेको बिहान 4 बजेदेखि लिएर अनि साँझ चाहिँ घाम नअस्ताउँदासम्म वा चाहिँ अजान भन्ने एउटा हाम्रो फिक्स समय हुन्छ, त्यो समय नबित्दासम्म चाहिँ हामी एक थोपा पानी पनि नखाइकन एक महिना चाहिँ व्रत बस्ने गर्छौँ, जसलाई रोजा वा रमजान भनेर चिनिन्छ।
धार्मिक सहिष्णुता भएका यस ओडाको तीन तहले ऐतिहासिक बुद्धमङ्गल ताल परिसरभित्र रहेको मठ मन्दिर, गुम्बा, निर्माणाधीन पिकनिक स्थल यस क्षेत्रलाई पर्यटकीय स्थलमा रूपान्तरण गरी आन्तरिक तथा बाह्य पर्यटकको पहिलो रोजाइको स्थान बनाउने लक्ष्य राखिएको छ। यसमा जानकार स्थानीय तथा समाजसेवी दीप प्रकाश लोहनी बताउनुहुन्छ।
यो ताल बुद्ध मङ्गल तालले चाहिँ नि परिचित छ। यहाँ अघि मैले भने दबिदा र मङ्गला भन्ने आएर यहाँ चाहिँ नि एउटा प्रतापी व्यक्तिहरूले चाहिँ नि यहाँ धार्मिक कार्यहरू फैलाएका थिए। धेरै रोगीहरू बिरामी हुन्थे, सबै कुरोहरू चाहिँ नि यहाँ दीर्घ रोगी पनि निको भएका, यी सबै कुराहरू हुँदाखेरि यहाँ यस ठाउँको धेरै ठुलो वर्णन चाहिँ नि छ। यसलाई धेरै लामो समय लगाएर भन्नुपर्छ, तर पनि नि यसमा म छोटकरी यहाँ भन्नुपर्दा के भन्छु भने गौतम बुद्धले आफ्नो धार्मिक प्रचार प्रसारमा काठमाडौँ जान लाग्दा जुन बेला चाहिँ नि किराँती सातौँ राजा जिते दाती काठमाडौँमा थिए, उनी कहाँ धर्म प्रचार गर्न काठमाडौँ जान लाग्दाखेरि यस पोखरीमा आएर उहाँले बुद्ध र मङ्गलाले आफ्नो धर्म प्रचार गरेर अनि उहाँ चाहिँ नि काठमाडौँ जानुभएको र उहाँ चाहिँ नि विश्राम गरेको हुँदाखेरि यो पोखरीको नाम बुद्ध विश्राम पोखरी भनेर चाहिँ नि राखिएको छ। र यी सबै कारणहरूले गर्दा यसमा एउटा इतिहास छ, धेरै कुराहरू यसमा लुकेका छन्। यी सबै कारणहरूले गर्दाखेरि यो बुद्ध मङ्गल पोखरीलाई चाहिँ नि पर्यटकीय रूपमा चाहिँ नि एउटा विकास गर्नुपर्छ भन्ने एउटा अवधारणा आएको छ। यसमा चाहिँ नि पर्यटन मन्त्रालयले पनि सहयोग गरेको छ।
स्थानीयको आर्थिक आय स्रोतलाई मजबुत बनाउँदै विकास निर्माणमा फड्को मार्ने कृषिको विकास प्रवर्धनमा समेत स्थानीय सरकारको पहल कदमी जारी छ। धान, मकै, गहुँ, तोरी लगायतका कृषिजन्य उत्पादन प्रवर्धन साथै बजारीकरण गर्ने गरी गाउँमै रोजगारीको सिर्जना गर्न पनि वडा कार्यालय अग्रसर रहेको छ। यस वडामा रहेको कृषि समूहहरू राधाकृष्ण कृषि फार्म, ओम शिवालय कृषि फार्म, शर्मा च्याउ फार्म तथा कृषि उद्योगहरूलाई प्रोत्साहन गरी अन्य कृषकहरूलाई त्यसतर्फ आकर्षित गर्न पनि वडा कार्यालयले काम अगाडि सारेको बताउनुहुन्छ।
कृषिमा पनि हामीले लगभग 10वटा जति त हामीले बोरिङ यतातिर अहिले चाहिँ हामी निर्वाचित भएर आएपछि चाहिँ ठुला बोरिङहरू बनाएका छौँ। अनि कृषिलाई चाहिँ सबभन्दा पहिला त हामीले कृषिलाई बढी विकास गराउनुपर्छ भनेर कृषितिर हामीले बढी ध्यान दियौँ। अनि अब गएर हाम्रो चाहिँ फेरि ऐतिहासिक स्थल छ यो बुद्धमङ्गल ताल, त्यसको लागि पनि हामीले विकासका लागि त्यसलाई कसरी हामीले मान्छेहरू त्यहाँ आएर हेर्ने खालको भओस्, त्यसलाई त्यही अनुसारले विकास गर्नुपर्छ भनेर हामीले प्रदेशबाट, नगरपालिकाबाट, हाम्रो वडाबाट त्यहाँ बजेट लगाएर त्यसलाई पनि एकदम व्यवस्थित गर्दै गएका छौँ। र हामीलाई अहिले सम्पूर्ण वडावासीहरूले धेरै सहयोग पनि गर्नुभएको छ।
विशेष गरेर भौतिक पूर्वाधारको विकासले नै जनतालाई विकासको अनुभूति हुने भएकाले वडा कार्यालय सडक, भवन, नाला, कलपट, कुलो लगायत क्षेत्रमा पनि काम तीव्र बनाएको छ। वडा कार्यालयले वडाभित्र पर्ने खोला, नाला तटबन्धन गरी सम्भावित क्षति न्यूनीकरण गर्न बाँध, स्पार र ड्याम निर्माण कार्य अघि सारेको छ। यसैगरी स्थानीय कृषकलाई सिँचाइ सुविधा पुर्याउन नलकूपको सहयोगमा ठाउँ ठाउँमा डिप बोरिङ निर्माण तथा कुलो मर्मत सम्भार र पुनर्निर्माणको कार्य समेत वडा कार्यालयले अघि सारेको छ। हरेक आर्थिक वर्षका लागि वडामा प्राप्त विनियोजित बजेट आधारभूत विकास क्षेत्रमा खर्च गर्ने गरी बजेट तयार गरी अहिले कार्यान्वयनको चरणमा छ। बजेटले कलपट, विद्युत, सिँचाइको विकास निर्माण सँगसँगै कृषि र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको छ। सडक तथा नालाका लागि वडाले बजेट छुट्याएर काम अगाडि बढाएको छ। यस वडाले युवा वर्गलाई आत्मनिर्भर बन्न विभिन्न किसिमका सिपमूलक तालिम निशुल्क रूपमा दिँदै आएको छ। महिला दिदीबहिनीहरूको लागि आत्मनिर्भर बन्न सिलाइ कटाई सम्बन्धी तालिम दिँदै आएको छ। यस वडामा रहेका बेरोजगार युवालाई स्वरोजगार प्रदान गर्ने उद्देश्यले यस वडामा कृषि तालिम, ड्राइभिङ तालिम, बिजुली सम्बन्धी तालिम तथा औजार हस्तान्तरण गर्दै आइरहेको छ। यस वडाको प्रगति विवरण के कस्तो छ यसको बारेमा बताउनुहुन्छ यसै वडाका अध्यक्ष मानबहादुर मल्ल।
2074 सालमा स्थानीय सरकार निर्वाचित भइसकेपछि हामीले हाम्रा जनप्रतिनिधिहरू र यहाँका सङ्घ संस्था समुदायहरूको सहयोगबाट विविध जे भइरहेछन्, एकदम राम्रा काम भइरहेछन्, उहाँहरूको सहयोग उल्लेखनीय छ। र हामीले स्थानीय सरकार गठन भइसकेपछि सर्वप्रथम हामीले हाम्रै वडा कार्यालय जीर्ण अवस्थामा थियो, वडा कार्यालय हामीले व्यवस्थापन गऱ्यौँ, नयाँ बनाइयो। यहीँबाट यहाँका समुदायहरूलाई व्यवस्थापन गरेर सेवा सुविधा राम्रो तरिकाले दिने कामहरू भयो। र लगत्तै यसैमा हाम्रो ट्रस्ट भटोलिया बजारको हाट बजार एकदम विहीन अवस्था थियो, व्यवस्थित थिएन, अहिले त्यसलाई ट्रस्ट व्यवस्थापन गरियो। र हामीले यो निरकुमारी विद्यालय लगायत बुद्धमङ्गल बाल विकास केन्द्र, मदरसा गरेर हामीले 41वटा कोठा, सटर कोठाहरू, भवनहरू व्यवस्थापन गर्न सफल भयौँ। यो पनि एउटा राम्रो उपलब्धि हो। र विद्यालयमा हामीले उल्लेखनीय रूपमा सहयोगहरू गरेका छौँ, खेलकुद सामग्री वितरण गरेका छौँ। र यो अब स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्यका विभिन्न शिविरहरू यहाँ ल्याउने काम गरेका छौँ। र आधारभूत स्वास्थ्य केन्द्रको पनि हामीले पहिला हाम्रो वार्डमा थिएन स्वास्थ्य केन्द्र, हामीले हेल्थ पोस्टको स्थापना गरेका छौँ। यो पनि एउटा राम्रो कुरो हो। र यसमा शिक्षा क्षेत्रमा एकदम उल्लेखनीय रूपमा हाम्रो सहयोगहरू भइरहेका छन्। र युवाहरूको लागि हामीले खेलकुद सेक्टरमा पौडा निर्माण गरेका छौँ। त्यहाँ हामीले विभिन्न क्लबहरूका खेल मैदान स्तर उन्नति गर्ने कार्य गरेका छौँ। खेलाडीहरूलाई हामीले खेलकुद सामग्री वितरण गरेका छौँ। युवाहरूलाई हामीले हाउस वायरिङ तालिमहरू दिइरहेका छौँ। हाम्रा महिला युवाहरूलाई हामीले सिलाइ कटाइको हामीले सिलाइ सेन्टरको रूपमा दिइरहेका छौँ। हामीले विभिन्न यस्ता तालिमहरू, गुडिया तालिम, चुरा बनाउने तालिमहरू लगायतका यस्ता तालिमहरू हामीले गरिरहेका छौँ। र बाटाहरू हामी आउनुभन्दा अगाडि 400-500 मिटर पनि पिच थिएन, अहिले हामी आइसके पिचहरू लगभग हामीले 1200 मिटर 12 किलोमिटर हामीले पिच गऱ्यौँ र अहिले हिँड्नको लागि पनि एकदम राम्रो भएको छ। हामी आउनुभन्दा अगाडि बाटाघाटाले हिँड्न पनि दुःख थियो र अहिले ग्राभेल पनि हामीले 10 किलोमिटर हामीले ग्राभेल गरिसकेका छौँ। बाटामा राम्रो सुधार भइसकेको छ। कृषिमा हामीले अब यो प्रधानमन्त्री छोडेका प्रधानमन्त्री आधुनिकीकरणबाट पनि यहाँ यस वडा नम्बर 12 मा हामीले कृषि औजारहरू, मल बिउहरू वितरण गर्ने कामहरू गऱ्यौँ र बर्दघाट नगरपालिकाबाट पनि यहाँ विभिन्न औजारहरू, बोरिङहरू दिने कामहरू, बिउ बिजनहरू दिने कामहरू भएका छन् कृषि समूहलाई। र हामीले पनि वार्डले पनि वार्डकै बजेटबाट पनि हामीले यहाँ विभिन्न समूहहरूलाई तरकारीका बिउ, प्याजका बिउ, मकैका बिउहरू जस्ता औजारहरू दिने काम, माछा पनि हामीले ती समूहहरूलाई पोखरी भएकालाई माछा पनि दिने काम गरिरहेका छौँ भने सिँचाइमा हामीले भूमिगत सिँचाइ डिभिजन कार्यालय बुटोलबाट हामीले अहिले हाम्रो वडा नम्बर 12 मा 6वटा डिप बोरिङहरू हामीले सञ्चालन गरेका छौँ र स्यालो बोरिङ त हामीले 15-20वटा स्यालो बोरिङ गाडेका छौँ। र यसमा सिँचाइमा पनि एकदम उल्लेखनीय रूपमा हाम्रो वडा नम्बर 12 सिँचाइमा एकदम अग्रस्थानमा छ। सिँचाइको राम्रो सुविधा छ र सिँचाइमा राम्रो यसको अब व्यवस्थित भएको छ। यसमा पनि यो खुसी छौँ हामी। र बिजुलीकोमा हामीले हाम्रो स्थानीय सरकार निर्वाचित भई हाम्रो जनप्रतिनिधि पहिलो उद्देश्य नै बिजुलीका पोलहरू प्रत्येक घर घरमा पुर्याउने भन्ने हो। अहिले हाम्रो कुनै पनि टोलमा अब बिजुलीका पोलहरू लाइन छैन भन्ने जस्तो हामी बनाउने हाम्रो लक्ष्य छ र उल्लेखनीय पोलहरू बिजुलीका तारहरू पनि हामीले झारेका छौँ। र हामी आइसकेपछि पनि पुल पुलेसाहरू लगभग 3टा त हामीले सेलाई पुल बनायौँ र होमपाइपहरू भन्ने भने 300 लगभग 286वटा हामीले होमपाइपहरू झार्यौँ र यस्ता यो अब त्यसको होमपाइपको कुनै समस्याहरू छैन। नालाहरू हामीले ठाउँ ठाउँमा नालाहरू पिच बनेको ठाउँमा नालाहरू पनि बन्ने काम भइरहेका छन् र खोलामा तटबन्ध धनियाँ खोलाको लागि हामीले तटबन्ध केही भइसकेको पनि छ, केही आगामी दिनमा विभिन्न सङ्घ संस्था आइएनजिओहरूसँग विभिन्न कार्यालयसँग यसको तटबन्ध गर्नको लागि पहल पनि गरेका छौँ। र प्रहरी चौकीको लागि पनि हामीले सार्वजनिक जग्गामै प्रहरी 12-13 प्रहरी आवश्यक भएको हुनाले प्रहरी चौकीको लागि पनि हामीले राष्ट्रिय आवाससँग जग्गाको लागि सहमति गरेर हामीले वडा स्तरीय, नगर स्तरीय र जिल्ला सामान्य र प्रदेशबाट पनि माथि केन्द्र स्तरमा गएको छ, त्यहाँबाट आउन बाँकी भएको छ। र हामीले नयाँ योजनाहरू हाम्रो वडामा जोसुकै बिते पनि हामीले श्रद्धाञ्जली हामी प्रतिनिधि सत्यग्रह श्रद्धाञ्जली गर्छौँ। हामीले वडा नम्बर 12मा भएका ज्येष्ठ नागरिकहरूले धार्मिक अवलोकन भ्रमण नयाँ सालमा हरेक सालमा हामीले गर्छौँ। र हामीले यी कुराहरू हामीले वडा नम्बर 12मा भएका विभिन्न यस्ता कार्यक्रमहरू क्यालेन्डर वितरण गऱ्यौँ। हामीले यो अपाङ्गहरूलाई व्हिलचेयरहरू वितरण गर्ने कामहरू गऱ्यौँ। यस्तै धेरै कार्यक्रमहरू हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि तपाईँहरूको सल्लाह सुझाव सहयोगबाट हामीले अगाडि बढ्ने आशाका साथ हामी अगाडि बढिरहेका छौँ।
प्रति तीव्र आकांक्षा भए पनि सुरुवाती वर्षहरूमा संरचना मर्मत स्तर वृद्धिमा ठूलो रकम खर्च गर्नु परेपछि अपेक्षाकृत ओडाको विकास हुन सकेन। तर अब भने यस ओडाले विकासको गति लिइसकेको छ। विकास र समृद्धि कुनै एक निश्चित प्रक्रिया मात्र नभएर एउटा अभियान पनि हो। बर्दघाट नगरपालिका वार्ड नम्बर 12 कार्यालयले अघि सारेका योजना, लक्ष्य र कार्यक्रमहरूमा पूर्ण ओडावासी, सरकारवाला, प्रदेश तथा सङ्घीय सरकार र सोही नगरपालिकाले समेत सहयोग, सद्भाव र हातेमालो गरेको खण्डमा केही वर्षभित्र नै ओडाले अर्थपूर्ण परिवर्तन गर्नेमा कुनै सन्देह छैन।